गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज गुरु पूर्णिमा, जसले मलाई आध्यात्मिक मञ्चमा उभ्याउनु भयो। जीवन अब तपाईको आध्यात्मिक मार्ग बाहेक अर्को छैन, तपाई यही मार्गलाई सम्हाल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा जगाउने अध्यात्म जगतको नायक मेरो परम पूज्य गुरुदेव ईश्वरकृष्णजी महाराजलाई म नमन गर्दछु। एउटै अभियान छ, नेपालमा धेरै मठ मन्दिरहरू छन्, विद्यालय पनि छन्, ती चल्दै जान्छन्। तर ती मठ मन्दिर र विद्यालयहरू जोगाउने हो भने गुरुकुलम जोगाउनुपर्छ। गुरुकुलम जोगिएन भने वैदिक सनातन धर्म पनि जोगिँदैन। त्यसैले अनगिन्ती कार्यक्रमहरू त हुन्छन्, तर गुरुकुलम बचाउने कार्यक्रम कुन हो त्यो हामीले बुझ्न र जान्नुपर्छ। आज गुरु पूर्णिमाकै दिन पूज्य गुरुदेवको परम सानिध्यमा बसिरहँदाखेरि पशुपतिमा हुने गुरुकुलम बचाउने अभियानलाई हामीले हातमा हात, काँधमा काँध राखेर साथ दिनुपर्छ। जीवन रहँदासम्म हामी वैदिक सनातन धर्म जोगाउने नै हो भने गुरुकुलम जोगाउन नितान्त जरुरी छ। यति भन्छु म। गुरुदेव साथ पायौँ, योभन्दा जीवनमा के नै चाहिएको छ।
जय होस्। आज गुरुप्रति समर्पित हुने पावन दिन। वैदिक सनातन धर्ममा स्वयं गुरुलाई हामीले देवताको स्वरूपमा पूज्ने गर्दछौँ र आज गुरु पूर्णिमाको यो पावन अवसरमा पूज्य श्रद्धेय ईश्वरकृष्ण महाराजजी, जसले धार्मिक तथा आध्यात्मिक जगतमा लाग्न प्रेरणा मात्रै होइन, हात समातेर हिँडाल्नुभयो र अगाडि बढाउनु भयो। फलस्वरूप आज यसै गरी महाराजजीको सानिध्यमा एउटा शिष्य भएर त्यसमाथि पनि यो अकिञ्चन बालक उहाँकै मार्गनिर्देशनमा अगाडि बढ्न पाइरहेको छ। आज गुरु पूर्णिमाको अवसरमा महाराजजीको यो सुन्दर दर्शन गर्न पाउनु र आशीर्वाद ग्रहण गर्न पाउनु साक्षात् देवताबाट र भगवानबाट पाएको आशीर्वाद तुल्य मैले महसुस गरेको छु। यो माया, स्नेह र महाराजजीको आशीर्वाद सधैँ सर्वदा जीवनमा रहिरहनेछ भन्ने अपेक्षाका साथमा गुरु पूर्णिमाको अवसरमा अक्षर आरम्भदेखि जीवन प्रारम्भसम्म जति पनि गुरु हुनुहुन्छ सबैलाई यो घडीमा सम्झँदै पूज्य महाराजजीप्रति सबै गुरुहरूलाई सम्मानका साथमा नमन गर्न चाहन्छु र समग्रमा गुरु पूर्णिमाको यो अवसरमा महाराजजीका साथमा रहन पाइयो, बहुत खुसी लाग्यो। र यही बिचमा धार्मिक क्षेत्रका उद्घोषकको दुनियाँमा एउटा आफ्नो नाम अनि र प्रभाव छोड्न सफल, छाप छोड्न सफल मेरो आदरणीय दाई, जसको सानिध्यमा म केही समय पछाडि जोडिएँ होला, तथापि पनि उहाँ बोल्दै गर्दाखेरि मैले यो बोल्ने कला सिकेको पनि थिएन होला र त्यस्तो आदरणीय श्रद्धेय हुनुहुन्छ। उहाँको अगाडि सधैँ म अनुज हो, सधैँ सामान्य व्यक्तित्व हो र सधैँ मेरो सम्मानित हुनुहुन्छ। हामी जहाँ रहे पनि र एउटा अध्यात्म क्षेत्रमा छौँ, सधैँ यहाँको पनि मार्गदर्शक चाहिन्छ। यहाँ उपस्थित सबै गुरुजनहरूप्रति विशेष सम्मानका साथमा हामी दीप टेलिभिजन हाम्रो आश्रममै आएर गुरु पूर्णिमाको अवसरमा जति पनि भक्तहरू आज उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। मैले निमन्त्रण भिडियो पनि बनाएको थिएँ, सबैप्रति विशेष सम्मान छ र फेरि पनि खुब आशीर्वाद महाराजजीको जीवनभर चाहिएको छ, खुब आशीर्वादको अपेक्षा गर्दछु।
अब हामी दुईजना गुरुकुल बचाउने अभियानमा जुट्नुपर्छ।
विशेष सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो खेमराजजी। वास्तव भन्यो भने धेरै वर्ष, लगभग मलाई 17 वर्ष भयो होला आस्था टिभीमा लाइभ गर्दाखेरि, त्यतिखेरदेखि धार्मिक क्षेत्रमा मसँग सँगै सहयात्रा गर्नुभएको खेमराज रेग्मीजी। र कोष भाइ चाहिँ अब केही वर्ष भए तर साह्रै राम्रो उदीयमान हुनुहुन्छ, साह्रै विश्वभरि नै चर्चा कमाउनु भएको छ। यस्ता उदीयमान नक्षत्रहरू नेपाल राष्ट्रकै गौरव भन्छु म। उद्घोषक द्वय आज गुरु पूर्णिमाको दिन हाम्रो आश्रममा आएर यस्तो स्नेह प्रदान गर्नुभयो। एकजना पश्चिमबाट कोहलपुरबाट आउनुभयो, अर्को रूपन्देहीबाट आउनुभयो। यो स्नेह, यो सद्भाव, यो माया जीवनमा कमाएको यही त हो। अझै ऊर्जा थपिँदै जाओस् हेमराजजी, अझै धेरै गुरुकुल बचाउनको लागि हजुरको आवाज प्रयोग हुँदै जाउन्। साँच्चै सनातन धर्म रक्षाको लागि चाहिँ यहाँहरूको योगदान अतुलनीय, अविस्मरणीय रहिरहोस्। योग्य कर्म, सत्कर्म र राम्रो कामको लागि यहाँहरूको आवाज लागिरहोस्। भगवान्सँग मङ्गलमय प्रार्थना छ।
एउटा महाराजजी, मैले जीवनमा कर्म गर्दै गर्दा मेरो कानमा सधैँ गुन्जयमान हुने एउटा आवाज छ महाराजजीको, एउटा बाणी। अरू त महाराजजी हामीले थुप्रै आरोह र अवरोहहरू छोटो समयमा बिताएका छौँ। एकदमै प्यारो अनुज भएर, भाइ भएर, शिष्य भएर महाराजजीसँग समय बिताउन पाएको छु। र एउटा चिज मात्रै यो मैले यथार्थ आज गुरु पूर्णिमाको दिन बोल्दैछु, मेरो कानमा सधैँ गुन्जयमान हुने, प्रतिद्वन्द्वित हुने एउटा आवाज छ। त्यो आवाज हो, जीवनमा अभिमान कहिले पनि नबढोस् है कान्छा, भनेको चिज त्यसलाई जीवनभर शिरोधार्य गर्ने प्रणका साथमा अगाडि बढेको छु र सधैँ त्यस्तै मार्गनिर्देशन रहनेछ भन्ने अपेक्षा पनि गर्छु।
अर्को महत्त्वपूर्ण कुरा महाराजश्री के हो भने जीवनमा बोलेरै बाँच्न सकिन्छ, बोल्ने विषयलाई आधार बनाउनु भयो भने तपाईँ कहिले पनि चिन्तन र चिन्तित हुनु पर्दैन भन्ने प्रेरणा जगाउनु भएको छ। त्यही बेलादेखि नै माइक समात्ने बाहेक अरू काम मैले गरेको छैन, पुगेको छैन, त्यति भएको छ।
त्यसो बहुत बहुत आभार, धन्यवाद।